विज्ञान र प्रविधि यो 500 वर्ष यताको इतिहासमा पुरानो धर्म र अध्यात्मको ठाउँ लिन सफल बनेको छ। पुरानो जमानामा मान्छेहरूले कुनै काम गर्नुपर्दा, कुनै काम याद राख्नुहोस्, जे नौलो काम गर्नुपर्दा पनि यो काम धार्मिक हो कि होइन, यो काम आध्यात्मिक हो कि होइन भनेर पहिला सोच्थे, एक मिनट टक्क रोके। तर विगत 500 वर्षमा मान्छेको सोच्ने तरिकामा आमूल परिवर्तन आएको छ। अब मान्छेले हरेक नयाँ काम गर्नुपर्दा यो साइन्टिफिक हो कि होइन भनेर सोध्छ। खास गरी नयाँ जेनेरेसनहरूले कुनै पनि कुरालाई स्वीकार गर्न र अस्वीकार गर्न अगाडि कतिको यो वैज्ञानिक छ, उनीहरू प्रश्न रहन्छ। कुनै पनि कुरा स्वीकार गर्न अगाडि यो वैज्ञानिक छ कि छैन, वैज्ञानिक भए स्वीकार गर्नु पर्यो, अवैज्ञानिक भए फाल्नु पर्यो। यो आजको मनोविज्ञान हो र यो मनोविज्ञानको जन्म आजभन्दा 400-500 वर्ष यतादेखि सुरु भइसकेको छ। अहिले हामीले कुनै पनि कुरा ठिक र बेठिक छुट्याउने एउटै मात्र मापदण्ड लिएका छौँ, त्यो विज्ञान सम्मत छ कि छैन, विज्ञान अनुरूप छ कि छैन। छ भने जानु पर्यो अगाडि, छैन भने फाल्नु पर्यो त्यसलाई पछाडि। आजको युगमा मान्छेले सोच्ने तरिका, तर कुनै जमाना यस्तो थिएन। कुनै पनि काम गर्नु पर्दा यो आध्यात्मिक त हो, पाप त लाग्दैन यसले, कहीँ पाप पो लाग्ने हो कि, मान्छे डराउँथे, मान्छे पीडित यस प्रश्नबाट हुन्थे कि मैले गर्ने कामबाट म पापी त हुन्न। त्यसकारण पहिलाका मान्छेहरूले सोच्ने तरिका 100% धर्म र अध्यात्ममा आधारित थियो भने अहिलेका मान्छेले त्यो पापसँग मतलब राख्दैन। यो गरेपछि पाप लाग्छ लाग्दैन कसैले सोच्दैन। इभन मान्छे नै मार्नु पर्दा कहीँ पाप त लाग्दैन भनेर सोच्दैन, यो साइन्टिफिक छ कि छैन भनेर सोच्छ। याद राख्नुहोस्, उनलाई मान्छे मार्नु पनि साइन्टिफिक हो भनेर कसैले प्रमाणित गर्यो भने ढारा बन्दुक बोकिहाल्छ, चलाइहाल्छ। यही देखिरहनु भएको छ होइन? मान्छेलाई अहिले बन्दुक बोकाएर मान्छेले मान्छेलाई मार्न लगाउनलाई केही पनि गर्नु पर्दैन, यसको साइन्टिफिक तर्कहरू बनाइदिए पुग्छ। यीका तर्क साइन्टिफिक छन्, त्यसकारण मान्छेलाई मारे पनि हुन्छ भन्यो भने ढारा चल्ता है यार। चल्तीका नाम गाडी भने जस्तै बढ्तीका नाम डाडी। अतः यो चल्छ। पुरानो जमानामा पनि यही कुरा चल्थ्यो। फेरि मान्छेलाई मार्न मिल्थ्यो पुराना जमानामा पनि, याद राख्नुहोस्, मान्छेलाई मजाले मार्न मिल्थ्यो। तर तपाईँले तर्क के सार्नुपर्छ भन्नाले यो मान्छेलाई मार्दा धर्म लाग्छ तिमीलाई, पुण्य लाग्छ तिमीलाई, यो धार्मिक कृत्य हो भनेर दुई चारवटा तर्क अगाडि सार्दैनस्, त्यो मान्छे मार्न उद्यत हुन्छन्। पुरानो जमानामा पनि त्यसलाई नै बलि प्रथा भन्छ। मान्छेको नरबलि दिने चलन छ नि, अहिले पनि फाट्टफुट्ट यदा कदा सुन्नमा आइन्छ नरबलि। किन भन्नाले त्यसको पछाडि तर्क के छ, यो पुण्यको काम हो, यो राम्रो काम हो। अतः पुराना जमानाका मान्छेलाई पनि मान्छे मार्नको लागि तर्कै अगाडि पस्कन्थे, तर त्यो तर्क धार्मिक आध्यात्मिक हुन्थे। र आजका मान्छेलाई पनि मान्छे मार्नको लागि पनि अगाडि सार्ने त तर्कै हो, तर धार्मिक भनेर मार्दैन उसले। उनलाई के भन्नुपर्छ, यो साइन्टिफिक छ, यस कारणले गर्दा यो वैज्ञानिक 100% साइन्टिफिक छ, टेक्नोलोजीसँग मिल्छ, गर अगाडि भनेपछि। हेर्नुहोस् है, अतः मान्छेलाई खत्तम पार्नको लागि सबभन्दा ठुलो प्रयोग हुने हतियार के रहेछ त? तर्क। याद राख्नुहोस्। त्यसकारण यदि उसले समातेको तर्क सकारात्मक पर्यो भने उसको जीवन उठ्दै जान्छ, अरूको जीवन उठाउँदै जान्छ उसले। यदि उसले उठाएको तर्क यदि नकारात्मक पर्यो भने याद राख्नुहोस्, यो नकारात्मक तर्कले उसको जीवनलाई बर्बाद गर्छ, अर्थात् उसँग जोडिएका अन्य मान्छेको जीवन पनि बर्बाद गरेर दम लिन्छ उसले। अतः खतरनाक छ तर्क। भीमराव अम्बेडकर, डाक्टर भीमराव अम्बेडकर, जो भारतीय संविधान निर्माता मध्ये एक हुन्, उनले एक ठाउँमा भनेका थिए, यो संसारलाई बर्बाद पार्ने काम सामान्य मान्छेले गर्ने होइन, महापुरुषले गर्ने। यो तथाकथित महापुरुष, इन्भर्टेड कमाभित्रको महापुरुषले। किन भन्नाले ठुलो मान्छेले भने कि त गर्नुपर्छ, ठुलो मान्छेले जहाँ हिँड्छ बाटो त्यही बन्छ। अतः यो संसारलाई आजको कुरूप रूपमा प्रस्तुत गर्ने यहाँका सामान्य जनता होइनन्, मूर्ख जाहिल कमजोर व्यक्तित्व होइनन्। यो संसारलाई यो कुरूप रूपमा प्रस्तुत गर्ने कोही छ भने त्यो यो धरतीका तथाकथित महापुरुषहरू हुन्। अतः भीमराव अम्बेडकरले रमाइलो पारामा के भन्नुभएको थियो भने, जसरी हरेक घर घरमा जहाँ कुकुर पालिन्छ बाहिर चाहिँ बोर्ड टाङ्नुपर्छ, टाङ्नै पर्छ, बिवेयर अफ डग, कुकुरदेखि सावधान। यदि यो युगलाई जोगाउनु छ भने, मान्छेलाई जोगाउनु छ भने यो साइनबोर्ड टाँस्नु पर्यो, कुकुरदेखि सावधान। यदि सिङ्गो मानव जाति र समाजलाई विनाशबाट रोक्नु छ भने टाँस्नु पर्छ, beware of great men, great people, महापुरुषदेखि सावधान, ठुला मान्छेदेखि सावधान। याद राख्नुहोस्, एकचोटि भीमराव अम्बेडकरको यो शैलीमा जुन भनेको कुरा छ त्योसँग मिल्दोजुल्दो कुरा जननिर्वाचित पहिलो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एक ठाउँमा भनेका थिए कि यो संसारलाई, यो समाजलाई ठुला मान्छे चाहिँदैन। याद राख्नुहोस् यो कुरा। विश्वेश्वर प्रसाद कोइरालाको यो वचन हामीले अझै सम्भवतः बुझ्न परिरहेको छ, किन भन्नाले बुझ्न सकिरहेको छैन। अझै बुझ्नु परिरहेको छ किनभने बुझ्न सकिरहेको छैन। उनले एक ठाउँमा भनेका थिए कि समाज बाँच्नको लागि ठुला मान्छेको आवश्यकता पर्दैन, समाज बाँच्नको लागि असल मान्छेको आवश्यकता पर्छ। अतः हामीलाई ठुलो मान्छेको आवश्यकता छैन, हामीलाई असल मान्छेको आवश्यकता छ। किन भन्नाले ठुलो मान्छेले नै समाजलाई बर्बाद गरिदिने हो र असल मान्छेले समाजलाई आबाद गरिदिने हो। किन भन्नाले ऊ असल भयो भने उसको असलपन उनका परिवारको लागि बाँच्ने आधार बन्छ, उनका टोल छरछिमेकको लागि प्रेरणाका सूत्र बन्छन् र उनका साथीभाइको लागि अगाडि बढ्ने द्वार बन्छ असल मान्छे। त्यसैले सबभन्दा ठुलो कुरा भनेको मान्छे ठुलो हुनु होइन, मान्छे असल हुनु। र असलको उठ्छ प्रश्न यो, असलको बारम्बार उठ्छ प्रश्न यो, को त असल? याद राख्नुहोस्, असलको मापदण्ड हुन्छ। असल त्यही हो जो भित्रबाट सुखी छ, जो भित्रबाट रमाइरहेको हुन्छ, जो आफूमा रमाउन सक्छ त्यही मात्र असल हुन्छ। जो आफूभित्र दुखी छ त्यो मान्छे असल मरेपछि मात्रै बन्छ। जो मान्छे आफूभित्र दुखी, दुःख पीडा पालेर बसेको छ त्यो मान्छे मर्नु अगाडि असल बन्नै सक्दैन। किन भन्नाले तपाईँले छोराछोरीलाई पिट्नलाई पनि तपाईँ खराब नभइकन सक्नुहुन्न। छोराछोरीलाई पिट्नलाई हाँसेर पिट्न सक्नुहुन्छ, कहाँ पिटौ खै त, तल तल पिटौ कि माथि, आऊ न बाबा आऊ, पिट्छु म, आऊ न बाबा। यार तपाईँको लोग्ने साह्रै खत्तम छ। किन लोग्ने खत्तम छ भन्नाले ऊ भित्रबाट पीडित छ र भित्रबाट पीडित नभइकन उसले तपाईँलाई झम्टनै सक्दैन। उसले झम्टन्नलाई पहिला चाहिँ रिसाउनु पर्छ, सिंहाक्रान्त मुद्रा प्र्याक्टिस। मान्छे भित्रबाट पीडित नभइकन अरूलाई हमला गर्न सक्दैन मित्र, सक्छ? यदि कोही पनि मान्छे भित्रबाट पीडित भएन भने उसले अरूलाई सिद्ध्याउन सक्दैन। किन भन्नाले अरूलाई सिद्ध्याउन अगाडि ऊ आफूभित्रको मानवतालाई सिद्ध्याइसकेको हुन्छ। जसले पहिला आफ्नो मानवतालाई सिद्ध्याउँछ उसले मात्रै मानवलाई सिद्ध्याउन सक्छ। त्यसकारण मान्छे असल त्यही जो भित्रबाट सुखी छ, भित्रबाट प्रफुल्लित छ, भित्रबाट रमेको हुन्छ। याद राख्नुहोस् यसलाई, मुदिता भनेको यही हो। याद राख्नुहोस्, बुद्धले बाँच्ने कलाको रूपमा चारवटा कुरा प्रस्तुत गर्नु भएकोमा मुदिताको कुरा बडो अद्भुत कुरा छ। मुदिता, मुदिताको मतलब ह्याप्पी हुनु, भित्रबाट रमाउनु। जब मान्छे भित्रबाट रमाउनु छोड्छ अनि मात्रै जसरी भए पनि कमाउन थाल्छ। याद राख्नुहोस् यसलाई, जब मान्छे भित्रबाट रमाउन छोड्छ अनि जसरी भए पनि कमाउन थाल्छ र जसरी भए पनि दुनियाँलाई बर्बाद गर्न अगाडि बढ्छ। यो कुरालाई बुझ्नुहोस्। अतः बर्बाद हुने मान्छे को त भन्नाले सबभन्दा पहिला ऊ भित्रबाट पीडित भइसकेको हुन्छ। श्रीमतीलाई, श्रीमानलाई, दाईलाई, भाइलाई कसैसँग झगडा गर्न अगाडि तपाईँ भित्रैबाट रिसाएको हुनु पर्यो, भित्रैबाट दुखी हुनु पर्यो, भित्रैबाट कुडिएको हुनु पर्यो, पीडित भएको हुनु पर्यो। त्योभन्दा अगाडि हामीले कसैलाई हमला गर्न सक्दैन, हात पनि उठाउन सक्दैन, गाली पनि दिन सक्दैन। हाँसेर गाली दिएको देख्नु भएको छ? डाका डाका भन्दैन, यसो गर्छु, अब गाली गर्नुहोस् त सक्दैन, भित्रैबाट आउँदैन गाली, कि नाटकै गर्नु पर्यो। अतः जब तपाईँ हाँस्नुहुन्छ, याद राख्नुहोस्, जब तपाईँ आनन्दित हुनुहुन्छ, बस तपाईँ असल हुनुहुन्छ। तपाईँ त्यति बेलासम्म असल जति बेलासम्म तपाईँ आनन्दित, त्यति बेलादेखि तपाईँ खुखुवार, पशु, डाकु, जुन बेलाबाट तपाईँ भित्रबाट छटपटिन थाल्छ, पीडित हुन थाल्छ। मनोवैज्ञानिकहरू बताउँछन् पीडित मान्छेको एउटै मात्र आनन्द छ, अरूलाई पीडा दिनु। मनोवैज्ञानिकहरूको यो कुरालाई याद राख्नुहोस्, पीडित मान्छेको एउटै मात्र सुख मनाउने, दुखी मान्छेको एउटै मात्र सुखी हुने तरिका छ, त्यो अरूलाई दुखी हेर्नु। आफू यदि ऊ चाहिँ दुखी भइरहेको छ भने अरूलाई पनि दुखी बनाएरै दम लिन्छ उसले। जुन बेला चाहिँ श्रीमती फसफस सुतिरहेको हुन्छ, श्रीमानले यसरी हेर्छ, आफू त छटपट सुत्न पाइरहेको छैन विभिन्न कारणले, यो मोरी भने मजाले सुतिरहेछ, उसलाई पोल्न थाल्छ, ए मोरी उठ, मलाई यहाँ छटपट भइरहेछ, त सुत्नु। यो श्रीमानको हैसियत हो, उनले उठाइहाल्छ श्रीमतीलाई, किन भन्नाले ऊ पीडित छ, त्यसकारण उसले सुख खोज्नु हुँदैन। यो श्रीमतीको, श्रीमान, अब श्रीमानको कुरा भयो, श्रीमतीको कुरा के हुन्छ, हैसियत त्यत्रो त नहोला, त्यसकारण ऊ चाहिँ हिँडेर हेर्न मुरा सुँगुर जस्तै सुतिरहे भन्छ, कम्तीमा उसले गाली दिन्छ, किन भन्नाले ऊ दुखी छ, अतः उनको लोग्ने सुखी भएको ऊ हेर्न चाहँदैन। दुखी श्रीमतीले श्रीमान सुखी भएको मरे नि हेर्न चाहँदैन, यो कुरा याद राख्नुहोस्। र मरेपछि के थाहा, दुखी श्रीमानले श्रीमती सुखी भएको हेर्न चाहँदैनन्, जस्तै दुखी श्रीमतीले श्रीमान सुखी भएको हेर्नै सक्दैन। दुखी आमा बाउले छोराछोरी सुखी भएको मरे नि हेर्न सक्दैन, यो कुरा याद राख्नुहोस्। भित्रबाट उसलाई जलन छ, पोलेको छ भने छोराछोरी चाहिँ अलि हाँसेको हेऱ्यो भने के भएर हाँसिरहेको भन्ने गाली गर्छ। यो त अनुभव सबैको, हाँस्नु भयो, यसलाई चिन्तै छैन, चिन्तै छैन, बिहे घरको त केही वास्तै छैन यसलाई, आफूलाई कस्तो परिरहेछ, पर बाउको घाउ नै थाहा छैन, आमाको घाउ के थाहा तँलाई, हाँस्ने यस्तो फुर्ती लाएर हिँड्ने, आफूलाई यस्तो परिरहेछ। यो डायलग हो, अहिले त मोनोलग हो, मैले मात्रै बोलिरहेछु। यो डायलग कहिले निस्कन्छ त यो डायलग भन्नाले जब आमा बाबा साह्रै पीडित हुन्छन्, ऊ सुखी भएका छोराछोरीलाई पनि हेर्न चाहँदैनन्। यद्यपि उसले मुखले भनिरहेको हुन्छ आमा बाबाहरूले मेरा छोराकै लागि, मेरो छोरीकै लागि, सबै उनकै लागि भनेर बारम्बार भनिरहेको हुन्छ। कानुनले पनि त्यही कुरालाई पारित गरिसकेको हुन्छ, सबै कुरा ठिक छ, तर व्यवहारमा उल्टो चल्छ। किन भन्दा ऊ दुखी छ। दुखी आमा बाबा छोराछोरीको सुख हेर्न सक्दैन। यद्यपि बुद्धिले चाहन्छ मेरो छोराको जय होस्, कल्याण होस्, पूजा गर्छ उसले, मेरो छोराको जय होस्, कल्याण होस्, उसको राम्रो होस्, मेरो छोरीको राम्रो होस्। अनि पूजाबाट निस्किसकेपछि म रातो फुर्ती लाएर हिँड्ने, यहाँ आमालाई यस्तो परिरहेछ, त त्यस्तो, बाउलाई यस्तो परिरहेछ, आमाको घाउ थाहा छैन तँलाई, पशु मरा। अब रिसमा चाहिँ छोरालाई पशु भनेपछि बाउ के होला?
छोरीलाई पशु भन्ने, पशु कसले जन्माउँछ? मान्छेले त जन्माउँदैन। गधा भनेर बाउले सिधै गाली गर्छ छोरालाई। त्यो के त भन्नाले आफूभित्रको गधा निस्केको त्यो। छोरालाई गधा छोरा जन्माउने बाउ के होला? अब विचार गर्नु, गधी छोरी जन्माउने यो बाउ, यो आमा, उनको हैसियत कहाँ पुग्यो विचार गर्नुहोस् त। Can you imagine it? हामी रिसमा बेवकुफ बन्छौँ, पागल बन्छौँ, हामी पीडामा पागल बन्छौँ। अतः मान्छे असल तबसम्म हुँदैनन् जबसम्म ऊ भित्रबाट प्रफुल्लित हुँदैन, जबसम्म ऊ हाँस्न जान्दैन ऊ अरूलाई बचाउनु पनि जान्दैन। त्यसकारण हाम्रो नारा छ, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, र जो बाँच्न जान्दैनन् ती बचाउन जान्दैनन्। याद राख्नुहोस्, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो बाँच्न जान्दैनन् ती बचाउन जान्दैनन्। नजान्ने कुरा। अतः समाजलाई असल मान्छे चाहिन्छ, ठुलो मान्छे होइन। तर असल मान्छे बन्नु ठुलो मान्छे बन्नु भन्दा पनि गाह्रो परिरहेछ मान्छेलाई, गाह्रो परिरहेछ। र त ऊ ठुलो मान्छे त हामी धेरै देख्छौँ, तर असल मान्छे त खोज्नु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ। असल मान्छे खोज्नु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ। किन भन्नाले मान्छे सुखी छैनन् र त असल हुन सक्दैनन्। त्यसकारण याद राख्नुहोस्, यदि तपाईँले संसार समाज त्यो बदलेको हेर्न चाहनुहुन्छ भने पहिलो सूत्र हो आफूलाई सुखी बनाउनु। हाँस्नुहोस् कम्तीमा, नाच्नुहोस् कम्तीमा, गाउनुहोस् कम्तीमा, याद राख्नुहोस्, कम्तीमा केही गर्न नसके पनि यी कुरा त गर्नै सक्छ। किन भन्नाले यो त सित्तैमा गर्ने, पैसा नभएर यो गर्न सक्दैन त्यो गर्न सक्दैन भनेर खुब ढाक र ढक्कु लगाउनुहुन्छ तपाईँ, तर पैसै तिर्नु नपर्ने कामै गर्नुहुन्न, कि हाँस्ने कामै गर्दैन, कि तिर्नुपर्छ पैसा पर्दैन तै पनि हाँस्दैन। बाउ करोडपतिले खाकको करोडपति, जो हाँस्नै सक्दैन त्यो करोडपति। आमा महान मान्छे रे, खाकको महान, जो एक रत्ती नाच्न सक्दैन त्यो महान, त्योभन्दा त मयूर महान जो नाच्छन् कम्ती, त्योभन्दा त मयूर महान कम्तीमा नाच्छन् र त मयूर नाचेको हेरेर मान्छे रमाउँछन्, सुखी हुन्छन्। आमा जङ्गिएको देखेर मान्छे भाग्छन्। अब जसले छोराछोरीलाई भगाइदिन्छ त्यो महान कि जसले मान्छेलाई तानिदिन्छ त्यो महान? आफै विचार गर्नुहोस् त। अतः महानताको मापदण्ड सम्पत्ति होइन, तपाईँको तथाकथित सफलता पनि होइन। महानताको मापदण्ड हो तपाईँ भित्रको वास्तविक महानता। मैले तथाकथित महानता अघि नै यो गरेँ, तथाकथित महानता होइन, वास्तविक महानता जो तपाईँ ह्याप्पी भएपछि मात्रै जन्मिन्छ। यो एउटा भूमिका आजको प्रवचनको, यो भूमिका मात्रै। अब एउटा रमाइलो कुरा, वैज्ञानिकहरू एकपछि अर्को नयाँ खोज गर्दैछन् र त्यो खोजको क्रममा उनीहरूले जुन कुरा अगाडि सारे त्यो कुरालाई युगको कुरा भनिन्छ, युग सापेक्ष कुरा, र त्यो कुरालाई नबुझ्नेहरू हजारौं वर्ष पछाडि पर्छ। याद राख्नुहोस्। त्यसकारण मैले तपाईँहरूलाई भन्नै पर्ने आजको कुरा हो अद्भुत कुरा। त्यो के अद्भुत तपाईँ सोच्दै गर्नुहोस्। तपाईँले सुन्नुभएको होला, नेपालमा अथवा भारतमा बस्दा या नेपालमा मौसमको भविष्यवाणी त दिनदिनै हुन्छ, आज पानी पर्ने सम्भावना छ या छैन है। त्यो पानी पर्ने सम्भावना छ भन्ने दिनमा के पानी पर्छ? प्राय के हुन्छ? सबैलाई थाहा छ। मौसम यो मेट्रोलोजिस्टहरूले जुन भविष्यवाणी गर्छन् नि मसिनको आधारमा, टेक्नोलोजीको आधारमा, त्यो हरेक भविष्यवाणी ठ्याक्कै मिल्दैन, कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ मिल्दैन। अब कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ नमिल्नलाई त मसिनै चाहिने भन्नलाई।
मिसिन बिना पनि भन्न सकिन्छ, आज सम्भावना छ पानी पर्ने, बादल हेऱ्यो, मिसिन चाहिन्छ, बादल हेऱ्यो पुगिहाल्छ। करोडौँ रुपियाँको मिसिन फेरि श्रीपाँचको सरकारबाट अधिकृत जागिर खाएर बसेको हुन्छ, जागिरै खानु पर्दैन बादल हेरेर भविष्यवाणी। Can you imagine? उसले भविष्यवाणी गरिरहेको हुन्छ जुन भविष्यवाणी नर्मल्ली ठिक हुँदैन र नेपालीहरूले नेपालीलाई भरोसा नगर्ने कारणले गर्दा हामी के भन्न थाल्छौँ भन्नाले नेपालीहरू साइन्टिस्टहरू अथवा नेपाली चाहिँ वैज्ञानिकहरू कामकै छैन कि, एउटा भन्छ अर्को हुन्छ भन्छ नि। नमुना चाहिँ मेट्रोलोजिस्ट नै छन् त्यहाँ, जसले मौसमको भविष्यवाणी जहिले पनि गलत गर्छन् भन्ने हामीलाई लाग्छ। तर एउटा कुरा तपाईँलाई थाहा हुनुपर्छ, यो समस्या नेपालको मात्र होइन, यो अमेरिकाको पनि समस्या हो, यो रुसको या चाहिँ युरोपको पनि समस्या हो। जसलाई तपाईँ सबभन्दा विकसित देश भन्नुहुन्छ ती देशमा पनि मौसमको हालत यही छ जुन हालत हाम्रो छ। किन भन्नाले मिसिन त उनीहरूकै प्रयोग गरेको हो नि, शिक्षा पनि उनीहरूसँगै पढ्ने हो नि। त्यसकारण नेपाली जनताको कमजोरी होइन त्यो, अथवा नेपाली नै वैज्ञानिकको कमजोरी होइन त्यो, त्यो सिस्टमको कमजोरी हो। त्यसकारण मौसमको सन्दर्भमा तपाईँहरूमध्ये यहाँ धेरै विदेशमा बसेर आउनुभएका हुनुहुन्छ र बुझ्नुहोस् कुरा, यो मौसमको समस्या होइन, यो विज्ञानको समस्या हो, टेक्नोलोजीको समस्या हो। यो समस्यालाई नबुझिकन हामीले नेपाली जनतालाई बेकारमा, किनभने हामी भरोसा गर्दैनौँ र त गाली गर्छौँ, खाने चाहिँ नि खालि चाहिँ माना पकाउनुको लागि जागिर खाएर बसेको छ, अनि मेसिन हेर्न आउँदैन, बादल हेरेर भविष्यवाणी गर्दैछ भनेर पनि कतिले चाहिँ आलोचना गरेको हामी सुन्छौँ। तर एउटा कुरा यो सत्य होइन, किन भन्नाले मौसमको बारेमा त्यही छ सबै ठाउँमा। कारण के हो भनेर वैज्ञानिकहरू खोज्दै जान्छन्, किन यो मौसमको बारेमा हामीले चाहिँ किन ठ्याक्कै चाहिँ भविष्यवाणी गर्न सक्दैनौँ त भन्ने कुरा खोज्दै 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 जाँदाखेरि एउटा केयस थ्योरी भन्ने साइन्समा छ, त्यो थ्योरी अनुसार एउटा अद्भुत कुरा पत्ता लगाएको छ कि हरेक कुरा चाहिँ सिस्टमेटिकल्ली चाहिँ मिलाउन सक्दैन साइन्सले। किन भन्नाले त्यसको पछाडि पनि यो नमिल्ने पनि नियम छ। जसरी मिल्ने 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 म्याथमेटिकल नियम हुन्छ, त्यसका नमिल्ने नमिल्ने पनि नियम हुन्छ, त्यसलाई चाहिँ कियाटिक थ्योरी भनिन्छ। र त्यो अनुसार चाहिँ व्याख्या गर्दै जाँदा वैज्ञानिकहरूले एउटा शब्दको क्वाइन गरेका छन् जो सामान्य शब्द हो, बटरफ्लाई इफेक्ट। यो शब्दलाई याद राख्नुहोस्, बटरफ्लाई इफेक्ट। बटरफ्लाई भनेको पुतली भयो, इफेक्ट भनेको प्रभाव भयो, पुतलीको प्रभाव। वैज्ञानिकहरूले सबभन्दा अद्भुत लाग्ने कुरा यस मामलामा के अगाडि सारेको छ भने, यदि साङ्घाईमा अर्थात् चाहिँ चाइनामा, त्यो वैज्ञानिकको किताब अनुसार साङ्घाईमा पुतलीहरूले चाहिँ पखेटा, धेरै पुतलीहरूले पखेटा हल्लाइदियो भने, चलाइदियो भने त्यो साङ्घाईको प्रभाव, यो चाइनाको प्रभावले लस एन्जलस अमेरिकामा मौसम परिवर्तन हुन्छ। Can you imagine it? यो के भनेको म पहिला त बुझ्दै बुझ्दैन, यो के भनिरहनु भएको, के विषय प्रवेशै भएन यो के? फेरि एकछिन भन्नुहोस् त, भन्छु। वैज्ञानिकहरूले यो मौसमको भविष्यवाणीमा फेल खानुको पछाडि बटरफ्लाई इफेक्टलाई चाहिँ पत्ता लगाएको छ। संसारभरमा मौसमको भविष्यवाणी किन फेल हुन्छन् त, ठ्याक्कै किन मिल्दैनन् त? अब कहिले ठिक छ कहिले ठिक हुँदैन, त्यो त मेसिन चाहिँदैन त्यस्तो भन्नलाई है। त्यो किन हुन्छन् त भनेर पत्ता लगाउने क्रममा वैज्ञानिकहरूले पत्ता लगाएको बटरफ्लाई इफेक्टको कुरा छ। यदि साङ्घाईमा पुतलीले, धेरै पुतलीले चाहिँ पखेटा चालिदियो भने, साङ्घाई भनेको चाइना, चाइनाकामा पुतलीले फटफट गर्न थाल्यो लाखौँ पुतलीले भने अमेरिकामा गएर मौसम परिवर्तन हुन्छ। Can you imagine it? के सम्बन्ध छ त्यसको? We don't see सम्बन्ध है, हामी त सम्बन्ध विच्छेद देख्छौँ त्यहाँ। किन भन्नाले चाहिँ एसिया एकातिर छ, अमेरिकाका एकातिर छ, बिचमा चाहिँ समुद्र छ, समुद्र विच्छेद है, हामी त देख्छौँ त्यो। तर त्यहाँ त्यत्रो पूर्व र पश्चिम, वार र पारको बिचमा पनि चाइनामा भएको घटना या भनौँ काठमाडौँमा यदि पुतलीहरूले फर्र गर्न थाल्यो भने अमेरिकाको मौसम खत्तम, अर्कै मौसम, अथवा अमेरिकन पुतलीहरूले फर्र गर्न थाल्यो भने नेपालको मौसम खत्तम। यानि यहाँ एउटा भविष्यवाणी गरिरहेको हुन्छ, त्यसरी हेरेर गरिरहेको हुन्छ, मसिनबाट बताइरहेको हुन्छ, त्यो मसिनले त अमेरिकाको पुतलीले के गर्छ थाहा हुँदैन। अमेरिकाको पुतलीले एक साथ चाहिँ पखेटा चालिदियो भने यहाँको मौसम गयो। अब त्यो पखेटा चालिदियो भने भन्नै पर्दैन, उनीहरूले त चालिरहन्छ, उनीहरूको त कामै हो पखेटा चाल्नु।
हो, त्यसलाई चाहिँ बटरफ्लाई इफेक्ट भनिन्छ। Can you imagine it? Butterfly इफेक्टको कुरालाई अब एकातिर राखौँ। संसारमा अद्भुत घटनाहरूमध्ये एउटा घटना मैले चाहिँ यहाँ भन्नै पर्ने घटना के त भने, जापानमा 1950 अगाडिसम्म कुनै पनि सामान जापानमा बन्दा मेड इन जापान लेखेको भयो भने त्यसको अर्थ के लाग्थ्यो भने घटिया सामान भयो। जसरी अहिले नेपालमा गाडी बन्यो मेड इन नेपाल लेखियो भने तपाईँ सोच्नुहोस् के होला हालत, एरोप्लेन बन्यो मेड इन नेपाल लेखियो भने के होला हालत, है? कसैले भरोसा गर्दैन। यो सामान्य हामीले भोगेको कुरा। एउटा त नेपालले बनाउन सक्दैन, पार्ट्स जोड्ने हो भन्ने हामीलाई लाग्छ, इनकेस बनाइहाले पनि गतिलो बनाउन सक्दैन, त्यो पनि हाम्रो तर्क हुन्छ। हेर्नुहोस् है, हो त्यस्तै हालात थियो जापानको 1950 अगाडिको कुरा। Can you imagine it? हामीले त अहिले जापान हेर्दाखेरि खुब प्रगति गरे, खुब राम्रो गरे, ट्यान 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 ढुन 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 टेन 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 ढौँ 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 डाडा डाडा गर्छौँ नि। हो, त्यो अहिले झ्वाट्ट हेर्दा त त्यस्तै लाग्छ हामीलाई, तर त्यो झ्वाट्टको पछाडि के के पाकिरहेको थियो खिचडी त्यो हामीलाई के थाहा, त्यसभित्र के के भएको थियो हामीलाई थाहा हुँदैन। याद राख्नुहोस्, 1950 अगाडिसम्म जसलाई हामी चाहिँ जापान, आजको जापान भन्छौँ, त्यो जापान त्यस्तो थिएन। 1950 अगाडिसम्म मेड इन जापान माने घटिया सामान। अहिले मेड इन जापान राख्न लालायित हुन्छ मान्छे, मेड इन जापान राख्न त मरि मेट्छन् मान्छे। जसरी मेड इन युएसए राख्न पायो भने कति खुसी हुन्छ मान्छे, है? त्यो पनि गर्छन् मान्छेले। बेवकुफहरू, दुनियाँ में बेवकूफों की कमी नहीं है गाली, एक ढूंढो तो हजार मिलेगा, नभी ढूंढो तो खुद बखुद चला आएगा रे। अब प्रसङ्ग जोडिहालौँ, म बम्बईमा धेरै बसेको, महाराष्ट्रमा, अनि त्यो बेला मैले एउटा कुरा के पत्ता लगाएँ भन्नाले त्यहाँ चाहिँ बम्बईमा अथवा चाहिँ महाराष्ट्रमा सिन्धीहरूले मारवाडीहरूलाई विस्थापित गरिँदैछ। मारवाडीहरू भनेको भारतमा सबभन्दा स्थापित व्यापारी, तर त्यसलाई पनि क्वाप्प खाइदिने सिन्धीहरू अरे। त्यसकारण चाहिँ बम्बईमा सिन्धीहरूले बिस्तार बिस्तारै प्रभुत्व जमाउँदैछन्। त्यसकारण मारवाडीहरूलाई समेत चाहिँ मात दिने चाहिँ जाति सिन्धीहरू हुन् भन्ने त्यहाँ आम धारणा छ। अनि त्यहाँ बम्बईमा उल्लासनगर भन्ने ठाउँ छ, त्यो औद्योगिक क्षेत्र पनि होला त्यहाँ है। उल्लासनगर ठाउँको नाउँ याद राख्नुहोस्, उल्लासनगर। भयो के त भन्नाले उल्लासनगरका सिन्धीहरूले आफ्नो सामान बनाउने बम्बईमा, छाप्ने मेड इन युएसए है, छाप्ने चाहिँ इन्डियामा, बम्बईमा बनाउने चाहिँ इन्डियामा, अनि छाप्ने के त मेड इन युएसए। किन भन्नाले मेड इन इन्डिया भन्यो भने त्यसको माने घटिया सामान। जसरी 1950 अगाडि मेड इन जापान भनेको घटिया, त्यस्तै चाहिँ इन्डियनहरूलाई चाहिँ त्यो बेलासम्म, आजभन्दा म 20 वर्ष जति अगाडिको कुरा हो, त्यो बेलासम्म मेड इन इन्डिया भने घटिया त्यस्तै छ। इन्डियाले त्यस्तो फड्को अहिले पनि मार्न सकेको छैन जसरी चाहिँ चाइनाले मारेको छ। यस मामलामा हामीले त्यो पनि देखिरहेका छौँ। अतः त्यो उल्लासनगरका सिन्धीहरूले सामानहरू त्यस्तै चाहिँ अनगिन्ती सामानहरू बजारमा फैलाइसकेपछि सरकारको ध्यान आकर्षित गर्यो। खोज तलास गर्दै जाँदा त यिनीहरूले चाहिँ बदमासी गरेको मेड इन युएसए त हुँदै होइन, जम्मै सामान त्यहीँ बन्छ। त्यसपछि उनीहरू विरुद्ध मुद्दा चलाइयो, अदालतमा उभ्याइयो। उनीहरूले सफाई के दियो त भन्नाले यो मेड इन युएसए भनेको मतलब युनाइटेड स्टेट्स अफ अमेरिका होइन, मेड इन you माने उल्लासनगर, एस माने सिन्धी, ए माने एसोसिएसन। यार तपाईँहरू बेकारमा हामीलाई मुद्दा चलाउनुहुन्छ, यो त उल्लासनगर सिन्धी एसोसिएसनले बनाएको पो भनेको। Can you imagine? अतः अब युएसए लेख्न नपाउने पनि गर्न सकेन, किन भन्नाले त्यो त उल्लासनगर सिन्धी एसोसिएसनको सर्ट फर्म हो, त्यो इनिसियल्स हो युएसए भनेको। अतः इन्डियामा त्यो बेला, अहिलेको अवस्था के छ उनीहरू जानुन्, तर त्यो बेलासम्म भारतमा सामान बन्नु भनेको मेड इन इन्डिया भन्नु घटिया सामान, त्यस्तै थियो जापानमा। अनि एकजना यो संसारमा सबभन्दा ठुला ठुला परिवर्तन 9वटा भएका छन् अरे, अनि मानव जातिलाई प्रभावित गर्ने 9वटा परिवर्तन मध्ये एउटा परिवर्तन, क्वालिटी प्रडक्टको परिवर्तन, जसले मान्छेको बाँच्ने शैलीमा टोटल चेन्ज ल्याएको हो, क्वालिटी प्रडक्टको मुभमेन्ट। याद राख्नुहोस् है, अहिलेसम्म त हामीले क्वान्टिटी प्रडक्ट गर्न खोज्छौँ, हरेक कुराको क्वान्टिटी भनेको सामान बढी मात्रामा निकाल्न खोज्छौँ। जस्तै चाहिँ रसियन क्यामेरा, त्यो बेलाको कुरा, रसियन गाडी वाक हुन्छ, चल्छ लामो, तर त्यो क्वान्टिटी प्रडक्ट भयो, क्वालिटी प्रडक्ट भएन। किन भन्नाले वाक छ अनि हेर्दाखेरि चाहिँ मन पर्दैन, त्यो चल्नु त लामै चल्छ, तर त्यो चल्न अगाडि नै बोर हुन्छ त्यो क्वाकपन देखेर। त्यसकारण त्यो क्वाकलाई च्वाक बनाउन सकेन उनीहरूले। याद राख्नुहोस्, क्वाकलाई चाहिँ च्वाक बनाइदिएको भए त मजा आउँथ्यो नि। अतः त्यो क्वाकलाई च्वाक्क पर्ने चाहिँ कार बनाउनको लागि अथवा चाहिँ अरू टेक्नोलोजी चिटिक्क पार्नको लागि एउटा मुभमेन्ट चलेको थियो संसारमा, त्यसलाई चाहिँ क्वालिटी मुभमेन्ट पनि भनियो। त्यो क्वालिटी मुभमेन्टका जन्मदाता डाक्टर डब्लु एडवर्ड्स डेमिङ, नाम याद राख्नुहोस्, डाक्टर डब्लु एडवर्ड्स डेमिङ, जसलाई संसारको सबभन्दा अद्भुत मान्छेहरूमध्ये एक मानिन्छ। किन भन्नाले मान्छेले बाँच्ने र सोच्ने शैलीमा चेन्ज ल्याउन सफल भएको मान्छे हुन् डाक्टर डब्लु एडवर्ड्स डेमिङ। उनले पहिलो प्रयोग, उनको त्यो क्वालिटी प्रडक्टको, क्वालिटी मुभमेन्टको पहिलो उनको पाइलट प्रोजेक्ट नै उनले जापानबाट सुरु गरेका थिए 50को दशकपछि। जापानबाट उनले त्यो प्रडक्ट, त्यो मुभमेन्ट जापानमा सुरु गरियो र जसको परिणाम स्वरूप अहिले जापानले विश्वभरका मार्केटलाई चाहिँ आफ्नो बनाइदियो। अहिले पनि जापानको त्यही स्थान छ। अब त्यसपछि जापानपछि अहिले चाइना जापानलाई उछिन्ने तर्खरमा छ। हेर्नुहोस् है, अहिले जहाँ पनि चाइनिज माल छ, अमेरिकादेखि लिएर नेपालसम्म चाहिँ चाइनिज माल छन्। किनभने चाइनाले पनि त्यही क्वालिटी प्रडक्ट चाहिँ डेभलप गर्दैछन्। अहिले यहाँ आउने खासाका प्रडक्टहरू हामीले हेर्दाखेरि घटिया माल जस्तो लाग्ला, तर क्वालिटी प्रडक्ट पनि उनीहरूले संसारको मार्केट चाहिँ ओगट्न थालेका छन्। त्यो जापानले त मजाले ओगटिसकेका छन् पुरा वर्ल्डमा, मेड इन जापानमा नै क्वालिटी प्रडक्ट, त्यो हेर्दै राम्रो, बलियो, राम्रो, सस्तोमा बनाउने भन्ने एक समयमा जुन अवधारणा अगाडि ल्याए जापानिजहरूले, त्यसको पछाडि एउटा अमेरिकन स्ट्याटिसियन, उनको विशेषता अथवा उनी स्ट्याटिसियन थिए, विश्वको सबभन्दा महान स्ट्याटिसियन मध्ये एकजनाको नाउँ हो मिस्टर अथवा डाक्टर डेमिङ। डाक्टर डेमिङले जिन्दगीभर स्ट्याटिक्सलाई चाहिँ अध्ययन गर्दै, खोज गर्दै, अनुसन्धान गर्दै गर्दै, स्ट्याटिक्स भनेको तथ्याङ्क, उनले तथ्याङ्कलाई विश्लेषण गर्दा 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 अन्तिम बिन्दुमा कहाँ आए त, कुन रहस्य उद्घाटन गरे, कुन रहस्य पत्ता लगाए भन्नाले कुनै पनि कुरामा ड्रास्टिक चेन्जको लागि, पुरा परिवर्तनको लागि, जस्तै हाम्रो जीवनलाई पुरा परिवर्तन गर्न, स्वास्थ्यलाई, रोगलाई परिवर्तन गरेर स्वास्थ्य ल्याउन, हामी गरिब छौँ भने धनी बन्न, क्वालिटी प्रडक्ट भइरहेछन् भने क्वालिटीमा जान, अर्थात् हामी पूर्णतया विकसित हुनको लागि मान्छेले चाहिँ एफोर्ड गर्छन् नि, प्रयास गर्छन्। जस्तो तपाईँको पसल चलिरहेछन् भने खुब पसल चलाउने प्रयास गर्छन्, जिन्दगी चलिरहेछन् भने पनि त्यही केही होला कि भनेर यताउता उता उता कुद्ने काम गर्छन्। त्यो प्रयास जति पनि मान्छेले गर्छन्, मान्छे त्यहाँ प्राय जसो असफल भएको किन देखिन्छन् त? किन? किन भन्नाले उसको स्ट्याटिक्सले के देखायो त भने संसारको सबभन्दा ठुलो परिवर्तनको लागि 100% प्रयास गर्नु हुँदैन। Can you imagine it? हामीले सोचेको उल्टा, यहाँ मेहनत गर मेहनत गर भन्छन्, यहाँ चाहिँ खुब श्रम गर, मेहनत गर, परिश्रम गर, अनि तिमी चाहिँ सफल हुन्छौ। त्यसो हो भने परिश्रम गर्ने मान्छे चाहिँ हेर्नुहोस् दरिद्रको दरिद्रै देख्छौँ। परिश्रम त खुब गर्छन् किसान र मजदुर, तर मजदुर र किसान हामीले यो देशमा हेर्नुहोस् कहिले पनि धनी भएको बिरलै मात्रै देख्छौँ। सामान्यतया त्यो रुलमा आउँदैन। परिश्रम कुल्लीले जति गर्छन् अरूले कसले गर्लान् र, तर उनीहरू चाहिँ धनी भएको हामी देख्दैनौँ। किन त भन्नाले सवाल परिश्रमको होइन। पहिलोचोटि पत्ता लगाउने मान्छे सवाल परिश्रमको होइन मित्र, याद राख्नुहोस्। किनभने तपाईँले महान परिवर्तन कुनै पनि क्षेत्रमा ल्याउनको लागि 100% मेहनत गर्यो भने त्यो 100% मेहनतले के गराइदिन्छ? तपाईँलाई थकाइदिन्छ। साह्रै मेहनत गर्यो भने त थाकिन्छ नि, फ्रस्ट्रेटेड हुन्छ, दिक्क हुन्छ, टेन्सन हुन्छ, खत्तम हुन्छ मान्छे। याद राख्नुहोस्, साह्रै मेहनत गर्ने चाहिँ विद्यार्थीहरू जाँचमा चाहिँ अक्सर फेल हुन्छन्।
एसएलसीमा तपाईँले अनुभव गर्नुहोस्, रातभरि नसुतिकन पढ्नेहरू भोलि चाहिँ उठेपछि के के केही पनि याद हुँदैन। मेहनत त खुबै गरेको, तर उनको मेहनतले उनलाई सघायो के त भन्नाले बिर्सन सघायो। Can you imagine? हामी के भन्छौँ भने परिश्रम गर, परिश्रम गर, परिश्रम गरेपछि परिश्रमको फल मिठो हुन्छ, ड्यान्टुङ टुङटुङ ढेन्टेन ढेन्टेन गर्छौँ नि, यो मिठै फल भएको भए अहिले भ्रष्टाचार किन गर्थे होला मान्छेले? याद राख्नुहोस्। त्यसकारण सवाल परिश्रमको होइन। यसको मतलब यो पनि होइन परिश्रम गर्नु हुँदैन, त्यो पनि होइन। अल्छीहरू छन् भने त्यही लाग्छ, ए ठिकै छ नि त, परिश्रम गर्नु हुँदैन, त्यसकारण म यसै बोल्छु, किनभने परिश्रम गर ए उठ्नै गाह्रो छ यार भनेर कति मान्छेले त परिश्रमै गर्दैन। कति मान्छे धरहरा पार्टी प्लेसमा अहिले पनि आएका छैनन्, रेडियो 5 वर्षदेखि सुनिरहेका छन्, यहाँसम्म आउनुलाई झ्याउ लाग्छ कि अब रेडियो चाहिँ सुन्नु झ्याउ लाग्दैन, मेरो दिदीले खोलिदिन्छन्। रेडियो त उनलाई खोल्नु पनि झ्याउ लाग्छ, तर दिदीले चाहिँ अब खोलिदिन्छन्, के गर्नु सुन्नै पर्यो। अनि त्यस्तै मध्ये एकजनाले मलाई सोधे, जो एसएलसी पनि पास गरेका थिएनन्, सर हाकिम हुनको लागि कति पढ्नुपर्छ भने। अनि मैले भने किन तपाईँ एसएलसी पनि पास गर्नुभएको छैन, हाकिम हुने हतार होइन, अब एसएलसी पास त गरेको छुइनँ मैले, हाकिम हुनु पायो भने यस्तै पल्टी पल्टी चाहिँ अर्डर दिनु पाइन्छ नि भन्छ कि। अब हाकिम भएन भने चाहिँ कामै गर्नुपर्छ आफैले, त्यो त फिटिकै मन पर्दैन है। अब हाकिम भइदियो भने काम त गर्नु पर्ने, ए रामबहादुरलाई गर्थ्यो, ए श्यामबहादुर यो गर, त्यसकारण सर म त चाहिँ सिधै हाकिम हुन्छु, कर्मचारी बन्दिनँ भन्छु, सामान्य कर्मचारी बन्दिनँ, म त हाकिम हुन्छु भन्छन्। र अहिलेसम्म ऊ चाहिँ त्यही खाटमा बसेर भनेको, अहिले पनि खाटैमा बसेर त्यही भनिरहेका छन्। याद राख्नुहोस् यो कुरालाई। अतः परिश्रम चाहिँदैन यो अर्थ त नआउनुहोस् नै, परिश्रम त डेफिनेटली चाहिन्छ। यो डाक्टर डेमिङको कुरालाई बुझ्नुहोस् है, नेपाली जनताले चाहिँ बुझ्नै पर्छ यो कुरालाई, अन्यथा हामी 5000 वर्षको इतिहासमा सबभन्दा पिल्सिएका दुनियाँको भागमध्ये एउटा भाग हो यो। सबभन्दा बढी चाहिँ 5000 वर्षमा मानव जाति सबभन्दा बेसी पिल्सिएको ठाउँ खोज्नु छ भने त्यो एउटा ठाउँ नेपाल पनि हो जियोग्राफिकल्ली। अतः यो डेमिङको कुरालाई बुझ्नुहोस्, जसले जापानलाई चाहिँ दरिद्रताबाट उठाएर अहिले संसारमा सम्पत्ति र इज्जत दुई चाहिँ थमाइदिने काम केबाट भयो त भन्नाले उनको त्यही क्वालिटी मुभमेन्टको अवधारणा। अब त्यो क्वालिटी मुभमेन्ट कसरी जाने त? जान त सबैले खोजिरहेको हुन्छ, कसरी जाने त? जान त खोजिरहेकै हुन्छ, अरू खोजी खोजी पनि पछाडि पर्छ, खोजेर मात्रै हुने हो। यदि त्यस्तो हो भने 100 जवान मान्छे कुद्छन् है, सबैले फर्स्ट हुन त खोजेको हो नि, फर्स्ट हुनु खोज्दा खोज्दै लास्ट भए, फर्स्ट हुने खोज्दा खोज्दै अर्को लास्ट भए, यसरी फर्स्ट त एउटा हुन्छ, सबैले खोज्छन् फर्स्ट हुन, तर हुन्छन् एउटा 99 जवान पछि पर्छन्। Can you imagine it? त्यसकारण खोज्दैमा पाउने हो। परिश्रम गर्न यार, परिश्रम के नगरे होला त्यो कुद्नेले? सबभन्दा पछाडि पढ्नेले चाहिँ के परिश्रम नगरे हो त्यो? Can you imagine it? तपाईँले त्यो कुदेको मान्छेलाई आफूसँगै दाँच्नुहोस् न, तपाईँले जति मेहनत गर्नुभयो त्योभन्दा कम गरेर तपाईँका साथीहरू कहीँ कहीँ त पुगेकै होला, छैन र? यसरी दायाँ बायाँ घुमाउनुहोस् त, क्लासमेटहरू कहाँ कहाँ पुगेका भेटाउनुहुन्छ तपाईँले है? गाउँमा देखेका खत्तम मान्छेहरू अहिले चाहिँ उत्तम बसिरहेका देख्नुभयो होला तपाईँले। मान्छे तपाईँकै सेरोफेरोका कहाँको कहाँ पुगे, तपाईँले कुनै दिन हात समातेर सिकाएका, हात समातेर डोर्याएका, कुनै बेला खत्तम भनेर चाहिँ समाजले फालेका, त्यस्ता कति हामीभन्दा उठेका छन्। एकचोटि झल्ल आँखा अगाडि ल्याउनुहोस् त। You can visualize, you can imagine it. सबै मान्छे त्यस्तो छन् जो उठेका। हो, मेहनत त तपाईँले भन्दा उनीहरूले चाहिँ कमै गरेको, तर उनीहरू तपाईँभन्दा माथि किन त? कहिले सोच्नुभयो? तपाईँले एकजनाले एउटा मात्रै प्रमाण साक्ष्य अगाडि ल्याउनुहोस्। तपाईँ व्यापारी हो भने पनि ठिक छ, विद्यार्थी हो भने ठिक छ, तपाईँ जहाँ हुनुहुन्छ त्यति तपाईँले भन्दा कम परिश्रम गरेर कम बुद्धि भएका, तपाईँले कम बुद्धि भएका मानिने मान्छेहरू, कम परिश्रम गरिने मानिने मान्छेहरू तपाईँभन्दा माथि गएका एकजना छैनन्? कति छन्, कति छन्? किन? परिश्रम तपाईँले उनले भन्दा बेसी गर्नुभयो, तर तपाईँ पछाडि पड्नुभयो, उनीहरू अगाडि पढ्यो। वाइ? जस्तै तपाईँले जति चाहिँ स्वास्थ्यको ख्याल कम राख्ने मान्छे तपाईँभन्दा चाहिँ कम बिरामी पर्छ, तपाईँ बढी पढेको हुनसक्छ। किन? वाइ? तपाईँले विचार गर्नुभएको छ कहिले? हो, त्यसैले चाहना त सबैले गर्ने नै हो, ठुलै कुरा, सफल हुने सबैले चाहन्छन्, पैसो कमाउने सबैले खोज्छन्, तर खोज्दा खोज्दै पनि मान्छेहरू खोज्नेकै बिचमा उनीहरू पछाडि पर्छन्, कोही कोही मात्रै अगाडि किन आयो त भन्नाले त्यसको कारण छ। डाक्टर डेमिङबाट चाहिँ बुझ्नुहोस्, उनी भन्छन् मान्छे अति नै परिश्रम गर्छ, नचाहिने परिश्रम, जसले उनीहरूलाई थकाइदिन्छ, जसले उनीहरूलाई फ्रस्ट्रेटेड बनाइदिन्छ। गर्नुपर्ने कति त भन्नाले उसको स्ट्याटिक्सले बताए अनुसार मेन परिश्रम, अब त्यो परिश्रम पनि कहाँ गर्ने भन्ने कुरा अस्तिको कथा सम्झाउनु पर्छ मैले। मेन परिश्रम चाहिँ गर्नुपर्ने 15% मात्रै। All you need to do is 15%। त्यो 15% परिश्रमपछि त अटो पाइलट भन्ने शब्द छ। अटो पाइलट भनेको तपाईँले पहिला त कुनै चिजलाई चलाउनु पर्ने हुन्छ, तर टाकटुक चलाएर टक्क अटो पाइलटमा राखिदियो भने अब तपाईँले चलाउनु पर्दैन, ऊ आफै चलिरहेको हुन्छ। कति मान्छेको व्यापार त्यस्तै छ, अटो पाइलटमा छ। सफल मान्छेको सबै व्यापार अटो पाइलटमा हुन्छ, मूर्खहरूको व्यापार चाहिँ ऊ आफै पाइलट, ऊ भरिया भएर ठेलिरहेको हुन्छ व्यापारलाई। 40 वर्षदेखि व्यापार ठेलिरहेको छ उसले, 40 वर्षदेखि श्रीमतीसँग सम्बन्ध सुधार गर्न खोज्दैछ उसले दिनदिनै, 40 वर्षदेखि श्रीमानलाई सुधार्न खोज्दैछ। अब 40 वर्ष भयो अहिलेसम्म सफल भएको छैन, तै पनि खोज्दैछ। एउटा श्रीमान सुध्रियो भने अब सबै सुध्रिन्छ। 40 वर्ष, 20 वर्षदेखि छोराछोरी सुध्रेको हेर्न चाहन्छ आमा बाउले। Can you imagine it? 40 वर्षदेखि हामी परिश्रम गर्दैछौँ, छोरा सुध्रेको होस्, छोरी सुध्रिउन्, आमा बाबु ठिक होस्, अरूलाई या व्यापार या परिश्रम 40, 20, 25 आफ्नो हैसियत अनुसार खुबै मेहनत गरेको हो। यो मेहनतकै कारणले हामी थाकेका छौँ। डाक्टर डेमिङ भन्छन् मेहनत त गर्नु नै पर्ने हो बाबु, तर 15% मेहनत गर्नुपर्ने ठाउँमा तिमीले 100% गर्यो। 15%। अनि त्यसपछि यो अटो पाइलटमा सेट हुनुपर्छ। अटो पाइलटको एउटा उदाहरण सुन्नुहोस्। नाइक भन्ने अथवा नाइके भन्ने कम्पनी छ नि, टिक लगाएको त्यो कम्पनी, तपाईँले यहाँ जुत्ता आउँछ नि नाइकेको, हुन त यो जहाँसम्म मलाई लाग्छ त्यो अमेरिकन कम्पनी हो, तर त्यो जुत्ता तपाईँले लाउने जुत्ता सम्भवतः चाइनाबाट बनेर आउँछ, नक्कली होइन। मेड इन चाइना बनाएर त्यो उल्हासनगर सिन्धी एसोसिएसनले जस्तै गडबड गरेको पनि होइन, यो पनि याद राख्नुहोस्। के गरिदिन्छन् भन्नाले अमेरिकाको व्यापारीले चाइनामा आफ्नो कम्पनी स्थापना गर्छ, अनि त्यहाँको कम्पनीको जुन म्यानेजर हो त्यो म्यानेजर अमेरिकन हुनुपर्छ भन्ने छैन, चाइनिजै हुन्छ, अनि कामदार पनि चाइनिजै हुन्छ, छाला या चाहिँ त्यसको र म्याटर त्यो पनि चाइनिजै हुन्छ, सबै चाहिँ त्यहाँ चाइनाले नै गर्छन् सबै, अनि पैसो मात्रै त्यहाँबाट उत्पादन हुने अमेरिका जान्छ। That is auto pilot. उनले केही गर्नु पर्दैन कि, किन भन्नाले सेट गरिदिएछ मेकानिजम, टाक्क अटो पाइलटमा राखिदिएछ, अब त उसको ब्याङ्कमा पैसा जान्छ, उत्पादन त्यहाँ हुन्छ, यता चाहिँ ब्याङ्कमा पैसा जान्छ। त्यसकारण माइन्ड टेक्नोलोजिस्टहरूले नारा दिए, सुती सुती धनी हुने सूत्र थाहा पाउनुहोस्। याद राख्नुहोस् यसलाई। हामी उठी उठी पनि गरिब भयौँ, किन भन्नाले धेरै उठ्यौँ, उठ्नुपर्ने ठाउँमा पनि उठ्यौँ, नउठ्नुपर्ने ठाउँमा पनि उठ्यौँ, अनि उठ्नुपर्ने बेलामा सुत्यौँ, सुत्नुपर्ने बेलामा उठिराख्यौँ। Auto pilot. अतः तपाईँले टप हुने कलाकारहरूको पनि सिस्टम त्यही हो, बुझ्नुहोस् है। नेपालमा एउटा गीत चाहिँ चट्ट भर्खरै मात्र तपाईँले गीत सुन्नुभयो है, त्यो गीत मिठै लाग्यो होला, त्यो गीत गाउने व्यक्तित्व दृष्टिविहीन व्यक्तित्व कृष्ण भक्त राई, दृष्टिविहीन, तर उनले सबै म्युजिक चलाउँछन्, स्वर छँदैछ, म्युजिक सबै, उनले यस्तो प्रगति बनाएको छ कि म्युजिक पनि चलाउन सक्ने, म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि आफूले ह्यान्डल गर्न सक्ने र स्वरले पनि मिलाएर गाउन सक्ने, सबै कुरा गर्न सक्ने। Can you imagine? दृष्टिविहीन तर आँखा छैन, र हाम्रो आँखा भएर पनि त्यस्तो काम गर्न सक्दैन। त्यसकारण अन्धो त्यो होइन जसले देख्दैन कि, अन्धो त्यो हो जसले देखेर पनि केही सफलता हासिल गर्नै सक्दैन। त्यसकारण हाम्रो यो आँखा होइन, गुच्चा हो, गुच्चा। किन भन्नाले यसले केही गर्दैन कि, यो खेल्नलाई बाहेक अरूलाई काम लाग्दैन यो। त्यसकारण त हामी खेल्नमा मजा लिन्छौँ यो आँखाले। अतः अटो पाइलटको कुरा बुझ्नुहोस्। त्यो कृष्ण भक्त राई जस्ता यहाँ थुप्रै कलाकारहरू छन् जसले चाहिँ एउटा गीत गाउँदा हामीले महिनाभर चाहिँ कमाएको तलबभन्दा बेसी लिन्छन्। 5 मिनट 10 मिनट गीत गाउँछन् है, तर एउटा गीत गाएको 5,000 10,000 कसैले 1,500 पनि मागिदिन्छ।
Can you imagine? एउटा गीत। अब यसको मतलब यो होइन कि ए गीत गाउने व्यवसाय राम्रो रहेछ त्यसकारण त्यहाँ गएपछि 5 मिनटमा 15,000 पाइँदो रहेछ, त्यसो भनेर लागेका त्यहाँ फेरि हजारौँ छन्। उनीहरूको हालात फेरि हाम्रो भन्दा चाहिँ राम्रो छैन। Can you imagine? किनभने उनीहरूले पनि 100% एफोर्ट गरिरहेको छ। जहाँ गर्नुपर्ने हो गरिएन, जहाँ नगर्नुपर्ने हो त्यसलाई छोडिएन। सूत्र यही हो। 15%, जसरी मैले चाहिँ धेरैपल्ट दिएको उदाहरणमा अहिले पनि उदाहरण दिँदाखेरि जस्तै यो फुल, यो यसको एउटा सेन्टर हुन्छ, यो सेन्टरमा मैले चाहिँ उठाएँ भने यो एउटा औँलाबाट उठ्छ, यो यदि छेउमा पर्यो भने यो खस्छ, हरेक छेउमा खस्छ तर सेन्टरमा ऊ एउटै औँलाबाट उठ्छ। हरेक कुरा तपाईँले त्यसरी लिनुहोस्। यो ग्लासैलाई पनि यहाँ त यस्तरी सबै औँला लगाउनु पर्यो, तर यस्तो एउटा ठाउँ छ यहाँ यदि मिलाएर उठाउने हो भने बिचमा औँला राखेर चाहिँ उठाउन सकिने ठाउँ हुन्छ, त्यो सेन्टर हुन्छ। हो, त्यो सेन्टर भनेको धेरै छैन, त्यो 15% मात्र। त्यो 15%लाई कब्जा गर्नुहोस्, अरू त आफै कब्जा हुन्छ। अब जिन्दगीभर यहाँ तराई गर्यो, यहाँ तराई गर्यो, यहाँ तराई गर्यो, अनि तराईको मान्छे पहाडमा, पहाडको मान्छे तराईमा, तराई मात्रै गरेर तराई मात्रै गरेर खालि तराई गरेर बस्छु जिन्दगीभर, यहाँ होला कि यहाँ होला कि यहाँ होला कि यहाँ होला कि, अनि फर्स्ट खैलिया केही हुँदैन जीवनमा। यस्तो कोचमा हुन्छ। खुब ट्राई गरेको, किन भन्नाले गलत ठाउँमा ट्राई गरे। हेर्नुहोस्, असफल हुने मान्छे, बर्बाद हुने मान्छे, खत्तम हुने मान्छेले परिश्रम नगर्ने होइन, बढी परिश्रम गर्ने। बुझ्नुहोस्, तपाईँलाई लाग्ला तपाईँको जीवनमा तपाईँले मेहनतै गर्ने होइन, तपाईँले अरूले भन्दा बेसी मेहनत गर्नुभयो, त्यो सफल हुने मान्छेले भन्दा बेसी मेहनत गर्नुहुन्छ तपाईँ, तर गलत ठाउँमा मेहनत गर्नुहुन्छ। जहाँ त्यो मेहनतले तपाईँलाई थकान बाहेक केही दिँदैन, त्यही मेहनत गरेर बस्नु भएको छ। That's it. त्यही कुरा डेमिङले चाहिँ छर्लङ्ग आफ्ना स्ट्याटिक्सबाट पत्ता लगाइदिए, जिन्दगीभरको स्ट्याटिक्सबाट पत्ता लगाइदिए, यार 15% भए पुग्छ, अनि त्यसपछि अटो पाइलटमा जान्छ। त्यो ट्याक्क 15%मा बस्यो भने, जसरी चाहिँ यहाँ चाहिँ सेन्टरमा आएर यसलाई चाहिँ ट्याक्कै चाहिँ हामीले रोकिदियौँ भने, ट्याक्कै ल्याएर रोकिदियौँ भने अरू त ऊ आफैले थाम्छ। तर तपाईँले यो सेन्टरमा पुग्नु भएन भने यहाँ खस्यो, यहाँ पनि खस्छ, यहाँ पनि खस्छ, यहाँ पनि खस्छ, यहाँ पनि खस्छ, जिन्दगी जहाँ पनि बर्बाद हुन्छ यार, सबै चोरै चोर भन्छन् यार। जे गर्दा पनि हुँदैन यार, बिहे गर्दा पनि भएन भन्छ यार। असफल मान्छेले सबै ट्राई गरे, बिहे पनि गरिहाले, त्यो पनि असफल भयो। हुँदा हुँदा अब सबै कुरा असफल भयो त म त बाँच्दिनँ, यो संसारमा चाहिँ बाँच्नुको औचित्य छैन भनेर डाल्फ खाएर त्यो बेला चाहिँ त्यो उडुस मार्ने औषधि आउँछ, डाल्फ खाएर मर्न खोजेको, तर त्यो मर्नु पनि असफल भयो, किनभने डाल्फै नक्कली परेछ। किनभने किन्दाखेरि नै बुझेर किन्नुपर्ने नि, डाल्फ भने च्यापो समातेर आएर त भएन, यो साँच्चै डाल्फ हो कि होइन, कति मात्रा खानुपर्ने, अथवा चाहिँ यसले मर्छ कि मर्दैन, पहिला तपाईँले त्यहाँ लगानी गर्नु भएन नि। च्यापो समातेर आएर पिउन त पिए, डाल्फ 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 त हो, आधा मार्यो आधा त बाँकी नै छ यो। अतः तपाईँले पहिल्यै कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ, अन्यथा के हुन्छ तपाईँको हालात या हाम्रो हालात। सुन्नुहोस् एउटा जोकबाट। आगो लागि भयो, आगो लागि भएपछि 4 तल्लामा एकजना बुढा अड्क्यो, अरू त जम्मै पार भए भागे, एउटा बुढा त्यो सहरमा 4 तल्लामाथि अड्क्यो। अनि त्यसपछि चाहिँ आगो त दन्किँदै माथि चाहिँ पुग्दै थियो, बुढा त मर्छन्। त्यत्तिकैमा त्यहाँ चाहिँ अन्य मान्छेहरूले कपडाका दोकानबाट कपडा चाहिँ तानेर ल्याएर कपडा तन्काए सबैले, ल ल ल हाम फाल्नु कपडामा, हाम फाल्नु पनि जम्मैले तन्काएर बसे होइन। त्यो बुढा चाहिँ फु माथिबाट हाम त हाम फाले, फाल्न त फालिहाले, तर त्यो कपडामा त लचक हुन्छ नि, हाम फाले चुइट रिबाउन्स भएर फेरि थिए। पहिला ऊ 4 तल्लामा थियो, अब 5 तल्लामा। अरे यार परिश्रम मेहनत सबै गरेको, तर फर्के त्यहीँ, त्यहाँभन्दा अझै पर। My God, हे भगवान्, अब गर्ने के? त्यहाँ चाहिँ चलाख मान्छेहरू पनि थिए, अरे सुपर ग्लु लगा, सुपर ग्लु, सुपर ग्लु लगाएपछि त टाँसिहाल्छ। अब व्यापारीको बुद्धि नहो, किनभने चल्छ उसको सुपर ग्लु त्यहाँ। ए भयो पसलको सुपर ग्लु खोजेर डल्न थाले सबैले, निचार निचार सुपर ग्लु, आगो अगाडि बढ्दैछ, छिटो छिटो निचार, तान्न सुपर ग्लु लगायो कि ए हामफाल हामफाल न फेरि सुक्ला फेरि सुक्ला, हामफाल भने 1 2 3 फुट हामफाले। यसपालि के भयो त भन्नाले सारा उनको कपडा जस्तै टाँसियो, नाङ्गै फर्क्यो फेरि। त बन्धुहरू, यस्तो परिश्रमले मान्छे बर्बाद हुन्छ। परिश्रम त खुब गरेकै हो यसमा, तर त्यो परिश्रम जति गरियो त्यति उनलाई चाहिँ अप्ठ्यारो पर्ने, लाजमर्दो स्थितिमा आउने सबै कुरा। अब तपाईँले यो जोक सुनेर त हाँसिरहनु भएको छ, जिन्दगीमा हाम्रो भएको त्यही हो, हरेकपल्ट ट्राई गर्दा यही हालात भएको हाम्रो। झन्झन हामी चोट खाँदै गयौँ, झन्झन हामी पीडा हुँदै गयौँ, पछि त ट्राई गर्न भनेपछि डर लाग्न थाल्यो, किन भन्नाले ट्राई गरेपछि नाङ्गो हुन्छ। एकचोटि ट्राई गरेर नाङ्गो भइसक्यो, अब ट्राई हेरेर बस्छन् मान्छेहरू। किन त भन्नाले खुब ट्राई गरी गरी नै बर्बाद भएको हो जिन्दगी। अतः डेमिङको कुरा जसले संसारलाई सोच्ने बाँच्ने तरिका बदलिदिए, बुझ्नुहोस्, त्यो 15% पत्ता लगाउनुहोस् पहिले। त्यही 15%लाई अब वैज्ञानिकहरूले बटरफ्लाई इफेक्ट भनेको, याद राख्नुहोस्। किनभने बटरफ्लाईले चालेको पखेटा भनेको त थोरै हो नि, कति उसले चाल्छ र, कति हावा निकाल्छ र उसले मौसम बदल्नको लागि सकिँदैन, तर सकिँदो रहेछ। बटरफ्लाई इफेक्ट भनेको त्यही हो, ठिक ठाउँमा थोरै परिश्रम र ठुलो परिणाम। यहाँ ठिक ठाउँ पत्ता लगाउनु र थोरै परिश्रम गर्नु र ठुलो परिणाम ल्याउनु, सूत्र यही हो। सबभन्दा पहिलो काम के त भन्नाले ठिक ठाउँ पत्ता लगाउने, कहाँ हान्ने ठिक ठाउँ। हामी त ठाउँ पत्ता लगाउनु कता कता झ्यापझुप हानिहाल्छौँ, हरेकपल्ट हान्दा घायल हुन्छ। जिन्दगीमा त्यही भयो हाम्रो परिश्रम भनेको त्यही हो, कहाँ हान्ने थाहा छैन तर हान्नुपर्छ थाहा छ, अनि झ्यापझुप हान्न थाल्छौँ। जति बढी हानियो त्यति बढी बर्बाद, लहुलुहान, त्यति बढी खत्तम हुँदै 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 आजको हालतमा पुग्यो। आम जनताको हालत त्यही छ, उनलाई एउटा कुरा भनिदिएछ हान्नुपर्छ है, हान्नुपर्छ, ठिक छ म हान्छु, तर कहाँ हान्ने त्यो थाहा छैन। त्यो थाहा नभएपछि त्यो बटरफ्लाई इफेक्ट ल्याउन सक्दैन। बटरफ्लाई इफेक्ट चाहिँ नआएपछि के हुन्छ, जति बढी परिश्रम गरियो ऊ लहुलुहान हुन्छ, ऊ त्यति घायल हुन्छ, ऊ त्यति बर्बाद हुन्छ। त्यसकारण यो कुरा बुझ्नुहोस्, there is butterfly effect. Butterfly इफेक्टको अस्तित्व छ र त्यो अस्तित्वलाई पत्ता लगाउने पहिलो काम हो, हडबडाउने पहिलो काम होइन। याद राख्नुहोस्, दुःखबाट मुक्त पाउनको लागि बुद्धले के भन्नुभयो? पहिलो काम तिम्रो हो सम्मा दृष्टि, सम्यक दृष्टि। दृष्टिलाई ठिक पार, सृष्टि त पहिल्यै ठिक छ। याद राख्नुहोस्, तिमी दृष्टि होइन सृष्टि करेक्सन गर्न चाहन्छौ, होइन त? र त बर्बाद हुन्छ। सृष्टि जहिले पनि सुन्दर छ। आती रहेंगे बहारे, जाती रहेंगे बहारे, दिल की नजर से दुनिया को देखो, दुनिया सदा ही हंसी है। तर दिलको नजरबाट हेर्नु पर्यो नि त। त्यसकारण फुलको आँखामा फुलै संसार भनेको त्यही हो कि जब दृष्टि ठिक हुन्छ सृष्टि त सौन्दर्य पहिल्यै छ त्यहाँ, तपाईँले सौन्दर्य थप्नु पर्दैन सृष्टिमा। अतः पहिलो 15% इफेक्टलाई बुझ्नुहोस्। यो नबुझिकन, दृष्टिलाई नबुझिकन सृष्टिमा हाम फाल्ने मान्छेहरू जहिले पनि बर्बाद हुन्छन्। यसलाई के भनिन्छ त? Butterfly effect. अब यो कुराको म चुरोतिर जाँदैछु, यो सबैलाई काम लाग्ने कुरा ध्यान राख्नुहोस्। अमेरिकनहरूले एउटा गजबको अर्को स्ट्याटिकलले चाहिँ प्रुभ गरेको कुरा के छ त भने, अहिलेको संसारमा हरेक सेकेन्डमा एकजना मान्छे करोडपति हुँदैछ, हरेक सेकेन्ड। याद राख्नुहोस् यो कुरा, स्ट्याटिकल्ली के कुरा पत्ता लागेको छ भने यो संसारमा, आजको संसारमा हरेक 60 सेकेन्डमा अर्थात् 1 मिनटमा एकजना नयाँ करोडपति बनिरहेको छ। Can you imagine? यो तथ्याङ्कले बताएको कुरा बताउँदैछु म तपाईँलाई। हरेक सेकेन्ड नयाँ करोडपति बन्दैछन्। जस्तै चाइनामा त पहिला करोडपति नै थिएन नि, कम्युनिस्ट चाइनामा, रसियामा थिएन नि, त्यस्तै चाहिँ हरेक सेकेन्डमा चाहिँ नयाँ करोडपति बन्दैछ। त्यो संसारमा चलिरहेको हेर्नुहोस् है, हामी त्यो संसारमा बाँचिरहेका छौँ।
भनौँ तपाईँ त्यो कोठामा बाँचिरहनु भएको छ जहाँ चाहिँ धेरै मान्छे छन्, तर तपाईँले चिनेका मान्छे मध्ये हरेक सेकेन्ड एक एकजना मान्छे करोडपति हुँदैछ भने तपाईँलाई पीडा हुँदैन? तपाईँले कल्पना गर्नुहोस्, एउटा कोठामा तपाईँ बन्द हुनुहुन्छ, यस्तो कोठा जसलाई संसार भनिन्छ। अघि अब संसार अलिक ठुलो भएकोले कल्पना गर्न गाह्रो पर्छ भने कोठाको कल्पना गर्नुहोस्। त्यो कोठामा चाहिँ तपाईँले सबैलाई चिन्नु भएको छ, अनि हरेक सेकेन्ड बित्दै जाँदा ल यसको यो करोडपति पास, रामबहादुर करोडपति भए फेरि गयो। अर्को सेकेन्ड भन्दा भन्दै श्यामबहादुर करोडपति, भन्दा भन्दै हरिबहादुर करोडपति, ज्याङजुङ अरे त्यो मोरी पनि ठ्यामठुम, ल अर्को फेरि ल त्यो ठ्यामठुम करोडपति भएको लाङ्गुराङ, ल त्यो पनि भयो। Can you imagine? यस्तो ऱ्यापिडमा करोडपति हुँदैछ, तपाईँलाई चाहिँ जलन मात्रै भइरहेको, मेरो पालो नआएको गाँठे, सबैको पालो आउने मेरो पालो नआउने। तर याद राख्नुहोस्, त्यो कोठामा चाहिँ तपाईँको पालो आउँथ्यो, आउँछ, 6 अरब मान्छे छ, त्यसकारण तपाईँको पालो चाहिँ अलिकति ढिलो भएको। 6 अरब मान्छेको कोठाभित्र हामी छौँ, जहाँ स्ट्याटिकल्ली, तथ्याङ्कको कुरा गलत कुरा होइन, फेरि हरेक सेकेन्ड एकजना करोडपति हुँदैछ भने त्यो करोडपतिको त्यो दौडमा, त्यो लाइनमा के नेपाली जनता पर्न सक्दैन? परिरहेका छन्, कतिपय नेपाली जनता पनि छन् त्यसमा। फेरि यो संसारभरमा सबभन्दा बढी अमेरिकनहरू छन् यसमा, युरोपियनहरू छन् यसमा, विकसित मुलुकका मान्छे छन्, त्यसमा त भन्नै परेन। तर त्यसमा इन्डियनहरू र नेपालीहरू पनि छन्, नभएको होइन, पर्छन्। त्यो एक एक सेकेन्डमा कुन कुन पालोमा हाम्रो नेपालका पनि मान्छेहरू करोडपति हुँदैछन् एक एक सेकेन्डभित्र संसारका। ल तेरो पालो, तेरो पालो, तेरो पालो भन्दा अब नेपालको पालो ल त, अनि फेरि लामो समयपछि America, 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 Europe, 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 धेरै भनेपछि नेपाल भयो। यस्तो चाहिँ भइरहेको छ। तर पालो नआउनु त कुरै आउँदैन। हरेक सेकेन्डमा स्ट्याटिकल्ली एक एकजना मान्छे करोडपति भइरहेको छ यो संसारमा। अब के तपाईँको पालो किन नआएको होला त, अथवा नआउने हो कि भन्ने जुन प्रश्न उठ्छ नि, यो नआउने हो कि अथवा चाहिँ के हामी त्यसको हकदारै होइनौँ कि भन्ने कुरा जुन छ, त्यो कुरालाई लिएर अमेरिकन एउटा मुभमेन्ट चलिरहेको छ अहिले, न्यु एज मुभमेन्टमा। एक जमात मान्छेले के सोचे त भन्नाले, हामीले 40 वर्षमा 10 लाख मान्छेलाई इनलाइटन मिलियनर बनाइदिन्छौँ। मिलियनर करोडपति, तर इनलाइटन, सामान्य करोडपति होइन, मुक्त। किन भन्नाले यो संसारलाई बर्बाद गर्ने यही करोडपतिहरूले हो। आफ्नो पैसालाई चाहिँ राजनेताहरूलाई भ्रष्ट गर्ने पनि त्यही पैसा हो, है? समाजमा नचाहिने नचाहिने सामान उत्पादन गराउने पनि त्यही पैसा हो। पैसाले त मान्छेलाई बर्बाद गर्ने चिज पनि त बनाउन सक्छ। त्यसकारण मिलियनर त चाहिन्छ हामीलाई, तर कस्तो मिलियनर चाहिन्छ त भन्नाले इनलाइटन मिलियनर, ज्ञानी मिलियनर। त्यसैले एक जमात अमेरिकीहरूले त त्यो मुभमेन्ट चलाइसकेका छन्, याद राख्नुहोस्। त्यही अमेरिकामा चलेको मुभमेन्टको आधारमा हामीले पनि यो कुरा सोच्न सक्छौँ र भन्न सक्छौँ कि आगामी 50 वर्षमा 1 करोड नेपालीलाई करोडपति बनाइदिन सक्छौँ। तर 50 वर्ष, आगामी 50 वर्षभित्र 1 करोड नेपालीलाई ग्यारेन्टेड करोडपति बनाउन सकिन्छ। स्ट्याटिकल्ली भन्दैछु म, यो फिलोसफी होइन, यो साइन्स हो। याद राख्नुहोस्, फिलोसफीको कुरा, कलाको कुरा भनेको सम्भावना हुन्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन। साइन्सको कुरा प्राय सबैलाई हुन्छ, प्राय सबैलाई। त्यसकारण साइन्टिफिकल्ली यदि हामीले एउटा भिजन र एउटा सोच बनाएर अगाडि बढ्ने हो भने आगामी 50 वर्षमा हरेक नेपालीलाई भन्न सकिँदैन, तर आधा नेपालीलाई भनौँ 1 करोड नेपालीलाई करोडपति बनाउन सकिन्छ। र करोडपति बनाउनलाई उनले यो बटरफ्लाई इफेक्ट बुझ्नु पर्यो नम्बर 1। र यो बटरफ्लाई इफेक्टलाई राम्ररी आत्मसात गरेर अगाडि बढ्ने हो भने आगामी 50 वर्षमा हाम्रो नेपालमा आधा जनता करोडपति बन्नेछ। र त्यसको लागि एउटा हामीले मुभमेन्ट चलाउन सकिन्छ। अब यहाँ त हामी कम्तीमा 600-700 जवान मान्छे मात्रै छौँ। अब यो कुरा देशभरमा कसरी फैलाउने, करोड जवान मान्छेलाई कसरी पुर्याउने, त्यसको लागि एउटा मुभमेन्ट अर्को चल्न सक्छ। अघि मैले भने इच वान रिच वान, हरेक मान्छेले अर्को एकजना मान्छे कहाँ पुग्नु, इच वान रिच वान।
जस्तै तपाईँ घरमा गएपछि एकजना त भेटिन्छ नै, सबैले एकजना भेटिन्छ, उसले अर्कोलाई भेटिन्छ, अर्कोले अर्कोलाई भेटिन्छ, होइन त? त्यसकारण each one reach one, each one teach one, नारा यही हो। हेर्नुहोस् है, यो हाम्रो नारा होइन, त्यो अमेरिकनहरूकै नारा हो। इच वान रिच वान, हरेक मान्छे तपाईँले सिकिसकेपछि अर्को एकजना मान्छे कहाँ पुग्नु, इचमा वान रिच वान, एकजना कहाँ पुग्नु, रिच भनेको धनी कहाँ भनेको होइन, एकजना कहाँ पुग्नु, reach one, each one teach one. अनि त्यो तपाईँले एकजना तपाईँको नजदिकको मान्छेलाई सिकाइदिनु, नजदिकको मान्छेले अर्को नजदिकको मान्छेलाई सिकाइदिन्छ, अर्को नजदिकको मान्छेले अर्को नजदिकको मान्छेलाई सिकाइदिन्छ। यस्तो इफेक्टलाई डोमिनो इफेक्ट भनिन्छ साइन्समा, डोमिनो इफेक्ट। त्यो भनेको के त भने तपाईँले यहाँबाट भनौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, एउटा गजबको कुरा सुन्नुहोस् है, यो डोमिनो इफेक्ट र बटरफ्लाई इफेक्ट उस्तै उस्तै हो। तपाईँले पूर्व मेचीमा यसरी चाहिँ साइकल, एउटा साइकललाई चाहिँ ढालेर यति मात्रै चाहिँ धक्का दिएर लाखौँ करोडौँ साइकललाई ढाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, पूर्वमा अथवा नेपालको मात्रै कुरा छोडौँ ल, नेपालदेखि तपाईँले अमेरिकासम्मको बिचमा अरबौँ साइकलहरू छन् उदाहरणको लागि, त्यो जम्मै साइकललाई तपाईँले केही नगरिकन एक धक्कामा ढाल्न सक्नुहुन्छ। Can you imagine? तपाईँको बल करोडौँ गुणा बढेको हिसाबले विचार गर्नुहोस्। तपाईँले यहाँबाट एउटा साइकल तपाईँ यहाँ ढालेपछि अमेरिकासम्ममा भनौँ चाहिँ करोडौँ अरबौँ साइकल छन्, जम्मै साइकललाई ढाल्न सकिन्छ। तर के हुनु पर्यो त, एउटा साइकल अर्को साइकलसँग सँगसँगै बस्नु पर्यो। यसरी तपाईँले साइकललाई चाहिँ एकपछि अर्को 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 सँगसँगै जोड्दै लानुहोस्, जोड्दै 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 अमेरिका पुगेको छ भने यत्रो करोडौँ साइकललाई तपाईँले एक लात यहाँ हिर्काउन साथ एउटा साइकल ड्याङ ड्याङ ढल्दा अर्कोलाई ढालिदिन्छ, अर्कोले अर्कोलाई ढालिदिन्छ, अर्कोले अर्कोलाई, हुँदा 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 भरेसम्म त समाचार आउँछ, ल अमेरिकासम्म साइकल ढाले एकजना व्यक्तिले, करोडौँ साइकल ढालिदिए एकजना व्यक्तिले। के यो सम्भव छैन? छ। के चाहिन्छ त त्यसको लागि? सिस्टम चाहिन्छ। All you need is system, not the बल। अनि हामी के खोज्छौँ? बल। करोडौँ साइकल ओहो ढाल्ने, त्यसो भए त खुराक त डाइट ठुल्ठुलै खानु पर्ला, ओहो कत्रो मेहनत गर्नु पर्ला है करोडौँ साइकल ढाल्नेलाई। केही पनि गर्नु पर्दैन, सिस्टम डेभलप गर्नु। All you need is a system, that's all.